हामीहरूले अध्ययन गऱ्यौँ, यो आवश्यक छ, अहिले अझ बढी आवश्यक छ, ढिलो गर्नुहुन्न, यसलाई समृद्ध केही मिलेको छैन भने समृद्ध बनाएर पास गरेर लिएर जानुपर्छ। आजको आवश्यकता हो, खास गरेर जलका लागि झन् बढी आवश्यकता छ। यस पछाडि विद्युतका कुराहरू छन्, हामीले वैकल्पिक ऊर्जाका विषयका कुरा गरेका छौँ, सबै विधेयकहरू आइरहेछन्। हामी योभन्दा अगाडि पनि छलफल गऱ्यौँ र सरकारलाई के लाग्यो भने यो आवश्यकता भएको कुरा अघिल्लै सरकारले ल्याए पनि राम्रा कुरा छ, सबैले स्वीकार गर्न सकिन्छ भन्ने भयो। त्यसै सिलसिलामा 167 जना मान्यज्यूहरूले, प्रतिनिधि सभाका मान्यज्यूहरूले संशोधन राख्नुभएको थियो। र संशोधनमा उठेका आज जसरी मान्यज्यूहरूलाई आफूले लागेका कुराहरू राखिरहनु भएको छ, त्यस्तै देश उपयोगी राष्ट्रहितमा र हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने गरी आएका शब्दहरू ग्रहण गरेर लिएर जान सकिन्छ भनेर छलफलका क्रममा उठेका कुरा र संशोधनकर्ता मान्यज्यूहरूसँग स्वीकार गर्न सक्ने जति, सरकारले स्वीकार गर्न सक्ने जति शब्दहरूलाई राख्दै जाँदा यो अलिकति ठुलो, अलिकति परिष्कृत भयो।